नमस्ते, म सुभाष देवकोटा। हिजो पुस 10 गते नेकपा एमालेको सचिवालय बैठकले नेता भीम रावललाई पार्टी सदस्यता समेत नरहने गरी कारबाही गर्यो भने अन्य दुईजना नेताहरूलाई 6 महिनाको लागि निलम्बन गर्यो। सचिवालयले हिजो गरेको निर्णयलाई पुस 21 र 22 गते हुने नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले अनुमोदन गर्नुपर्ने वैधानिक प्रावधान छ। नेता भीम रावलमाथि नेकपा एमाले कारबाही गरिसकेपछि सञ्चार माध्यमहरू मार्फत अर्थात् सामाजिक सञ्जालहरू मार्फत विभिन्न प्रतिक्रियाहरू आएका छन्। भीम रावलमाथि किन कारबाही गरियो? कतै उहाँले चाहिँ चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नुभएको कारणले नै कारबाही गरेको हो कि भन्ने कोणबाट पनि प्रश्नहरू उठाइएका छन् भने केही सञ्चार माध्यमहरूले त्यही प्रसङ्गलाई नै जोडेर नेता भीम रावलले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेको कारणले गर्दा अध्यक्ष ओलीले उहाँलाई कारबाही गर्न लगाउनु भएको हो भन्ने आरोप लगाएका छन्। वास्तविकता के हो त? एकछिन छलफल गरौँ। नेता रावल चितवनको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको साँचो हो र उहाँ निकै धेरै ठुलो फराकिलो मतान्तरले पराजित हुनुभएको पनि साँचो हो। त्यस पछाडि नेकपा एमाले उहाँलाई नेकपा एमालेको नेताको हिसाबमा केन्द्रीय कमिटीमा मनोनित गर्ने र निश्चित जिम्मेवारी दिने सोच राखेर उहाँलाई त्यो प्रस्ताव पनि गरेको हो। तर उहाँले त्यसलाई निरन्तर रूपमा स्वीकार्नु भएन, अर्थात् अस्वीकार गर्दै आउनुभयो। उहाँले कुनै जिम्मेवारी लिन चाहनु भएन, पार्टीको कुनै कमिटीमा रहन चाहनु भएन। पार्टीले मनोनित गर्न खोज्दाखेरि पनि उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। जिम्मेवारी लिन चाहनु भएन भने पार्टीको निर्णय र नेतृत्व विरुद्ध निरन्तर रूपमा उहाँले सार्वजनिक रूपमा बोलिरहनु भयो, सार्वजनिक रूपमा विरोध गरिरहनु भयो। खास गरी आफूले प्रतिस्पर्धा गरेको कारणले हुनसक्छ वा नेकपा एमालेको मूल नेतृत्व भएको कारणले हुनसक्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध उहाँले निरन्तर रूपमा सार्वजनिक रूपमा विरोध गरिरहनु भयो, बदख्वाई गरिरहनु भयो। उहाँको असन्तुष्टिलाई विचार गरेर नेकपा एमाले उहाँसँग छलफल गर्न, उहाँसँग सम्बन्धित समस्या समाधान गर्नका लागि उपाध्यक्ष विष्णु पौडेललाई जिम्मा पनि दियो र विष्णु पौडेलले उहाँसँग छलफल पनि गर्नुभयो। त्यस पछाडि उपाध्यक्ष विष्णु पौडेलकै पहलमा नेता रावल र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच पार्टी कार्यालय च्यासलमा भेटवार्ता पनि भयो, छलफल पनि भयो, जसलाई नेता रावलले पनि सार्वजनिक रूपमा स्वीकार्नु भएको छ। उपाध्यक्ष विष्णु पौडेलसँगको छलफल, अध्यक्ष ओलीसँगको छलफल पछाडि पनि नेता रावलले एमालेका निर्णयहरू, एमालेका नीतिहरू र एमाले नेतृत्व विरुद्धको आफ्नो आक्रमणलाई बन्द गर्नु भएन। निरन्तर रूपमा सार्वजनिक रूपमा विरोध गरिरहनु भयो। निरन्तर रूपमा पार्टी निर्णय र पार्टी नेतृत्वलाई बदख्वाई गर्ने, बदनाम गर्ने प्रयास गरिरहनु भयो। यस्तो अवस्थामा नेकपा एमालेसँग के विकल्प थियो त? कुनै सहमतिमा पनि नआउने, पार्टीको जिम्मेवारी पनि नलिने, पार्टीले मनोनित गर्न खोज्दाखेरि केन्द्रीय कमिटीमा मनोनित गरेर जिम्मेवारी दिन खोज्दा पनि नलिने, तर नेकपा एमालेकै नेता हो भनिरहने, नेकपा एमालेका कार्यकर्ताहरूसँग जिल्ला जिल्लामा गएर छलफल गर्ने, उनीहरूलाई पार्टीको निर्णय र पार्टी नेतृत्व विरुद्ध निरन्तर रूपमा भड्काइरहने, समस्या निकालिरहने तर समाधान गर्न कुनै प्रयास नगर्ने, अर्थात् समाधानतर्फ लाग्दै नलाग्ने, निरन्तर रूपमा समस्या बल्झाएर एमालेकै नाममा, एमाले नेताकै नाममा नेकपा एमालेका निर्णयहरू, नेकपा एमालेको नेतृत्व विरुद्ध निरन्तर प्रहार गरिरहने। त्यस्तो अवस्थामा एमालेसँग जे जति विकल्पहरू थिए ती सबै विकल्पहरू एमाले प्रयोग नगरेको होइन। उहाँसँग छलफल गर्नको लागि निश्चित वरिष्ठ नेतालाई खटाएको पनि हो र उहाँसँग पार्टी अध्यक्ष स्वयंले छलफल गर्नुभएको हो, पार्टी कार्यालयमै छलफल गर्नुभएको हो। राजनीतिक पार्टी भनेको के हो? एउटा समान विचार, समान धारणा अर्थात् समान गन्तव्य बोक्ने व्यक्तिहरूको एउटा समूह हो र यो समूहमा विभिन्न सन्दर्भमा विभिन्न मतहरू आउन नसक्ने होइन, विभिन्न मतहरू आउन सक्छन्, तर ती मतहरूको विषयमा एउटा फोरममा, एउटा बैठकमा छलफल गरेर एउटा निष्कर्ष निकालिसकेपछि अर्थात् एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि सबै सहमत हुनुपर्छ, सबै एक हुनुपर्छ, अनि मात्रै पार्टी एकताबद्ध रहन सक्छ, पार्टी चल्न सक्छ।
सधैँभरि विमतिहरू मात्रै राखिरहने, सधैँभरि विरोध मात्रै गर्ने र 10 जना व्यक्ति 10तिर फर्किने हो भने पार्टी कसरी चल्न सक्छ? पार्टी त एउटा अराजकहरूको झुन्डमा परिणत हुँदैन। त्यो हिसाबमा पार्टीलाई एकताबद्ध, अनुशासित, अर्थात् एउटा लक्ष्य उद्देश्य प्राप्तिको लागि सुदृढ पार्टी निर्माण गर्ने हो भने अनुशासन महत्त्वपूर्ण कुरो हो। जसरी नीति, विचार, निर्णय, नेतृत्व जसरी अत्यावश्यक कुरो हो, त्यसै गरी अनुशासन पनि पार्टी सञ्चालनको लागि र कुनै लक्ष्य प्राप्त गर्न निर्माण भएको पार्टीका लागि अनुशासन एउटा अनिवार्य तत्त्व हो। यस्तोमा भर्खरै नेकपा एमाले नेता रावललाई स्पष्टीकरण पनि सोधेको थियो, तपाईँ किन यसरी पार्टीका निर्णयहरू, पार्टी नेतृत्व विरुद्ध निरन्तर रूपमा बोलिरहनुहुन्छ, के कारण गरिरहनुहुन्छ भनेर स्पष्टीकरण सोद्धा उहाँले स्पष्टीकरणको जवाफ दिनु भएन मात्रै होइन, स्पष्टीकरणको जवाफ दिन्न भनेर उहाँले सार्वजनिक रूपमै चुनौती दिनुभयो पार्टी नेतृत्व विरुद्ध। केही दिन अगाडि एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा उहाँले अब छिट्टै नयाँ राजनीतिक निर्णयमा आफू पुग्नुपर्ने अवस्थामा पुगेको, अर्थात् छिट्टै नयाँ राजनीतिक निर्णय गर्ने बताउनु भएको थियो र उहाँले नै बताउनु भए अनुसार उहाँले सुदूरपश्चिमका जिल्लाहरूमा नेकपा एमालेकै नेता कार्यकर्ताहरू लगायत अन्य बुद्धिजीवीहरू, नागरिक समाजका व्यक्तित्वहरूसँग भेटघाट गरेर फर्केको, त्यस पछाडि उहाँहरूकै सरसल्लाह अनुसार आफू छिटै नयाँ राजनीतिक निर्णयमा पुग्ने बताउनु भएको थियो। यस्तोमा नेता भीम रावलले लिने भनिएको राजनीतिक निर्णय के हुन सक्थ्यो? उहाँले के गर्न सक्नुहुन्थ्यो कि नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई विभाजित बनाएर छुट्टै दल निर्माण गर्ने तयारी गरिरहनु भएको थियो, या सञ्चार माध्यमहरूमा चर्चा भएअनुसार उहाँ एकीकृत समाजवादी पार्टीमा प्रवेशको तयारीमा हुनुहुन्थ्यो? जे होस्, उहाँ छिट्टै नै नेकपा एमालेसँग औपचारिक रूपमा सम्बन्ध विच्छेदको तयारीमा हुनुहुन्थ्यो भन्ने त्यो अन्तर्वार्ताले पनि पुष्टि गर्छ र उहाँका पछिल्ला गतिविधिहरूले, पछिल्ला भनाइहरूले अर्थात् यो तथ्यलाई नै, यो सत्यलाई नै पुष्टि गर्छ। यस्तो अवस्थामा नेकपा एमाले हिजो सचिवालयको बैठक मार्फत उहाँलाई पार्टी सदस्य समेत नरहने गरी कारवाही गरेको छ, अर्थात् पार्टीबाट निष्कासन गरेको छ। म एउटा नेकपा एमालेको कार्यकर्ताको हिसाबमा मलाई के लाग्छ भने नेकपा एमालेसँग नेता रावलमाथि गर्ने योभन्दा, यो व्यवहारभन्दा अर्को विकल्पै थिएन। एमाले उहाँलाई कारवाही नगरेर निरन्तर रूपमा झमेलामा आफूलाई पारिरहनुको अर्थ एमालेमा अनुशासनहीनतालाई मौलाउने अवसर दिनु, अर्थात् एमालेको जुन एउटा सुदृढ छवि छ, सङ्गठित छवि छ, अर्थात् एमालेको सङ्गठनको जुन छवि छ, सुदृढ, एकताबद्ध, अनुशासित, त्यो छविलाई आफैले धुमिल पार्नुहुन्थ्यो। यस अर्थमा नेता रावलमाथिको कारबाही उचित छ, यो एमाले गर्नै पर्ने निर्णय थियो, गर्यो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।